नियम कानुन भनेको सबलाई बराबरै हुनुपर्छ। अहिले यतिखेर जुन दुर्गा प्रसाई रिहा हुने बेलामा शीर्ष नेताका जुन सांसद सुनिल शर्मा किन लिन जानुभएको छ, त्यहाँ पनि ठुलो रहस्य लुकेको छ। किनभने अब दुर्गा प्रसाई निस्किनु भयो, अब उहाँले केही दिन एमालेको नि पर्दाफास गर्नुहुन्छ, कङ्ग्रेसको नि पर्दाफास गर्नुहुन्छ, माओवादीको नि पर्दाफास गर्नुहुन्छ, यिनीहरू सबै मिलेमतमा छन्। तर अब त्यसको केही दिन पछाडि बादशाह पल्टिन्छ। कसरी पल्टिन्छ भने दुर्गा प्रसाईलाई निकाल्ने त यिनै तीन शीर्ष नेताहरू हुन् अहिले। किनभने रविलाई त अब जेलबाट निकाल्नको लागि हरेक सबै जनताको साथ छ र जनताले हस्ताक्षर गरिसक्नु भएको छ र सबैलाई साथ सपोर्ट छ, त्यो उनीहरूको आँखाले देखिरहेको छ। अब हामीलाई गाह्रो अप्ठ्यारो हुन्छ भनेर उनीहरूले बुझिसकेको छन्। त्यतिखेर दुर्गा प्रसाई जेलबाट मुक्त भएका छन् भनेर कोही पनि खुसी नहुँदा हुन्छ। यसमा राजनीतिक चलखेल सुरु भइसकेको छ र त्यहाँ धेरै ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ, बाघ खोरबाट निस्को अब स्यालहरूको भागाभाग सुरु हुनेछ भन्दै आज सामाजिक सञ्जालमा छर्लङ्ग देख्न सक्नुहुन्छ। तर यहाँ भनेको कुरा अर्कै छ। उनीलाई सुनिल शर्मा काङ्ग्रेसका जो सभासद हुनुहुन्छ, उहाँ सुनिल शर्मा किन लिन जानुभयो? जबकि राजावादीको आन्दोलनमा तोडफोड गरेर यताउता गरेर जुन दुर्गा प्रसाई जेलमा जानुभएको थियो, दुर्गा प्रसाई लगायत अन्य साथीहरू, उनका साथीहरू पनि जेलमा जानुभएको थियो। तर दुर्गा प्रसाई निकै महिना पछाडि रिहा हुनुभएको छ। किन हुनुभयो त? यसमा पक्कै पनि तीन दलका पार्टीहरू जुन मेन नेताहरूको ठुलो हात छ भने प्रष्ट देखिन जान्छ। किनभने उनलाई हिरासतमा रिहा हुने बेलामा राजावादीहरूभन्दा पनि काङ्ग्रेसका केही सांसद सुनिल शर्मा लिन जानुभएको थियो। तर उहाँ त्यहाँ गइसकेपछि र उनलाई केही मतलबै नगरिकन दुर्गा प्रसाई आफ्नो गाडीमा सरसर जानुभयो। तर त्यहाँ यस्तो छ कि केही न केही रहस्य त लुकेकै छ। अब यिनीहरू केही दिनको लागि उनले आफ्नो पार्टी भन्दा पनि, आफ्नो व्यक्ति भन्दा पनि, आफ्नो व्यक्तित्वको हिसाबमा भन्दा पनि र आफ्नो जनता र जनताहरूको लागि भन्दा पनि उनले त्यही पार्टीहरूको खिलाफमा बोल्नेछन्। पहिला त अब उनी दुर्गा प्रसाई अब रिहा भइसकेपछि अब छ, जबकि जनताकै आँखा अगाडि तोडफोड भएर र मान्छे मारिएको छ, उहाँलाई जेलमा हाल्दाखेरिमा उहाँलाई रिहा गर्न हुने, जुन व्यक्तिलाई सजिलैसँग नियम कानुन अनुसार नै एउटा चुनाव चिन्ह दिएर जो व्यक्तिलाई चाहिँ देशको हितमा काम गर्छु, जनताको हितमा काम गर्छु भन्ने व्यक्तिलाई चाहिँ जुन जनताले जिताएर पठाएका छन् र एउटा जुन झुटो मुद्दा लगाएर उहाँलाई जेलमा हाल्ने, अहिलेसम्म हिरासतमै राख्ने, जुन व्यक्ति जनताकै अगाडि तोडफोड गरेको छ उसलाई चाहिँ छाड्ने, यो एकदम सरासर गलत हो। यहाँ भनेको नियम कानुन सबैलाई बराबर हुनुपर्छ। प्रष्ट देख्न सक्नुहुन्छ दुईजनाको बिचको के भइरहेको छ। दुर्गा प्रसाई जुन राजावादीको आन्दोलनमा छिर्नुभयो र उहाँले जुन राजावादी अब राजा फर्काउनुपर्छ भनेर उहाँले सबै जनतालाई रोडमा ल्याउनु भयो र उहाँको निर्देशनमा भातभटेनी लगायत अन्य मार्केटहरू, अन्य गाडीहरू र कतिजनाको त ज्यान पनि गयो र त्यो जनताकै अगाडि उहाँ जेलमा पनि जानुभयो र हिरासतमा पर्नुभयो। र जुन व्यक्ति देश बनाउँछु भनेर आयो, उहाँ गृहमन्त्री हुनुभयो, उहाँले सबै भ्रष्टाचारहरूको फाइल पल्टाउनु भयो र त्यही पल्टाएको भरमा र त्यहाँका केही पार्टीहरू, अन्य शीर्ष नेताहरू, अन्य केही शीर्ष नेताहरू मिलेर उहाँलाई जाल झेल गरेर झुटो मुद्दा लगाएर जेलमा हाल्नुभयो। यो अहिले जनताले प्रष्टसँग देख्नुभएको छ। यो सरासर एकदम गलत भइरहेको छ। अब यिनीहरूले अब को हो त बोल्ने, कुनै पनि व्यक्तिहरूको खिलाफमा बोल्ने मान्छे को हो त भन्दा दुर्गा प्रसाई हुन्। र त्यही दुर्गा प्रसाईलाई अब निकालिसकेपछि अब त्यही तीन दलका शीर्ष नेताहरूले किनेका छन्। केही टाइम त उनीहरू दुर्गा प्रसाईले ती तीन शीर्ष नेताहरूको बारेमा खिलाफमा बोल्छ, उनीहरू चुप्प लाएर बस्छन्, केही नाटक गरेको जस्तो हुन्छ। तँ कुटेको जस्तो गर, म रोएको जस्तो गर्छु भनी अब यिनीहरूले एउटा नाटक एकदम राम्रो मिठो खालको नाटक यिनीहरूले गर्छन्। अब यो मात्र होइन कि यिनीहरूले अब गर्न खोजेको त के हो भन्दा दुर्गा प्रसाई बाहिर निस्किसक्नुभयो है, दुर्गा प्रसाई बाहिर निस्किसक्नुभयो र अब ती तीन शीर्ष नेताहरू मिलेर दुर्गा प्रसाईलाई अब तिमीले रविको खिलाफमा बोल्नुपर्छ। अब हेर्दै जानुहोस्, दुर्गा प्रसाई केही हप्ता केही महिनाभित्रमा दुर्गा प्रसाई अब रविको खिलाफमा बोल्नेछन्, किनभने दुर्गा प्रसाईलाई त यो तीन शीर्ष दलका पार्टीहरूले किनेर बाहिर निकालिसकेका छन्।